सो के गाइज, टिभीएसले चाहिँ अफिसियली रूपमा आफ्नो अपाचे आरटिआर 160 4Vलाई चाहिँ नेपाली मार्केटमा चाहिँ लन्च गरिसकेको छ। सो आफ्टर the bike लन्चपछि चाहिँ धेरै साथीहरूले मलाई चाहिँ N160 र आरटिआर 160 जुन त्यो नयाँ बाइकको बारेमा क्वेसन गर्नुभएको थियो। सो भिडियोको थम्बनेलबाटै तपाईँले थाहा पाइसक्नुभयो होला, यो भिडियो चाहिँ हाम्रो N160 versus आरटिआरको बारेमा हुनेवाला छ है त। सो हुन त यो भिडियो आउन अलिकति हतार भयो होला जस्तो लाग्छ मलाई, बट के गर्ने त, साथीहरूले सोध्नुभयो होइन। सो कतिपय साथीहरूले चाहिँ N160 लिन लाउनु भएको रहेछ, बट अब त्यो बाइक आइसक्यो नि त नेपालमा, अब त्यही भएर चाहिँ वेट गरेर त्यो किनौँ अथवा यो किनौँ भनेर सोध्नु भएको रहेछ। सो उहाँहरूकै लागि चाहिँ मैले यो भिडियो बनाएको छु र अफिसियली रूपमा चाहिँ हाम्रो बाइक लन्च भइसके पनि हाम्रो सोरुममा आउन चाहिँ सायद अलि दिन लाग्ला है। सो डेफिनेटली सोरुममा आउन साथ म त्यसको वर्क अराउन्ड भिडियो, राइड रिभ्यूहरू त डेफिनेटली ल्याउने नै छु। बट अब जो साथीहरू रिसेन्टली अब भर्खरै N160 लिने प्लानिङ गर्दै हुनुहुन्छ, लाइक भरे भोलि होइन, सो उहाँहरूको लागि चाहिँ यो भिडियो अलिकति हेल्पफुल होला कि भनेर मैले चाहिँ यो भिडियो बनाएको छु है त। So first of all, what I like about the RTR भन्नुपर्छ कि टिभीएसले चाहिँ कमाल गरेको छ साथीहरू है। सो प्राइस ट्याग चाहिँ निकै नै स्विट राखेको छ, मात्र 4,29,900। सो मेरो एक्सपेक्टेसन चाहिँ 4,40,000 प्लसै हुन्छ होला भनेको थियो, बट कमाल गरे टिभीएसले चाहिँ, what a lovely price tag है त। हुन त फेरि धेरै साथीहरूले 4,30,000 पनि महँगो भयो भन्नु होला, बट कम्पेयर टु त्यसमा जे फिचर आएको छ र कम्पेयर टु अरू ब्रान्डका बाइकहरूमा होइन, so segment wise segment, bike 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 थियो होइन, बाइक भर्सेस बाइक कम्पेयर गर्ने हो भने चाहिँ डेफिनेटली आरटिआर 160को प्राइस चाहिँ तपाईँको निकै नै स्विट रहेको छ है त। सो 4,29,900 रहेको छ यसको प्राइस तपाईँको राइट now अहिले 4,32,900 रहेको छ। सो योभन्दा आरटिआर तपाईँको 3000 सस्तो पनि रहेको छ है त। हुन त 3000 त्यस्तो कुनै बिग एमाउन्ट होइन, बट आरटिआरको चाहिँ के छ भन्दाखेरि यसमा भन्दा त्यसमा धेरै मच मोर फिचर तपाईँले पाउन सक्नुहुन्छ है त। That's why that bike makes the so damn premium है त। प्रिमियम नभनौँ, तपाईँको चाहिँ भ्यालु फर मनी भन्छ है त। सो फर्स्ट अफ अल मलाई आरटिआरमा के मन पऱ्यो भन्दाखेरि अब आरटिआरमा चाहिँ तपाईँले चाहिँ ट्र्याक्सन कन्ट्रोल पाउन सक्नुहुन्छ है त। सो टिसिएसले चाहिँ बेसिकली तपाईँको सेफ्टी चाहिँ पहिलाभन्दा चाहिँ मच मोर तपाईँको इन्हान्स गर्नेवाला छ। डुअल च्यानल एबिएस त यसमा पनि आउँछ होइन, आरटिआरमा पनि डुअल च्यानल एबिएस आउँछ। र अर्को मलाई मन परेको चाहिँ आरटिआरको सबैभन्दा बेस्ट के लाग्छ भन्दाखेरि यसको तपाईँले मिटर देख्नु भएको छ, ब्ल्याक एन्ड व्हाइट सादा। अब चाहिँ मलाई यो मिटर चाहिँ चित्तै बुझ्न छोड्यो यार। आफ्टर the आरटिआरमा चाहिँ तपाईँको 5 इन्चको जुन त्यो टिएफटी इन्स्ट्रुमेन्ट कन्सोल आउँछ नि, that was so damn pretty है, यति क्रिस्पी क्लियर रहेको छ है। सो यसमा भन्दा तपाईँको चाहिँ मच बेटर स्क्रिन चाहिँ तपाईँले आरटिआरमा पाउन सक्नुहुन्छ है त। त्यसपछि आरटिआर पर्सनली मसँग नि पहिला आरटिआर बाइक थियो, तपाईँहरूलाई थाहा छ कि छैन, मैले 28 महिना आरटिआर बाइक चलाएको थिएँ, आरटिआर 160 4V BS6 एफआईवाला है। सो यसमा भन्दा त्यसमा मलाई एउटा कुरा चाहिँ के मजा लाग्छ भन्दाखेरि यसमा चाहिँ तपाईँले अलिकति सेल्फ दिँदाखेरि दाबिरहनुपर्छ, लाइक 1 सेकेन्ड 2 सेकेन्ड, बट आरटिआरमा चाहिँ तपाईँले जस्ट त्यो टच गरेको भरमै स्टार्ट हुन्छ कि, त्यो पनि तपाईँले नोटिस गर्नुहुन्छ, निकै राम्रो फिचर हो है। सो मैले लगभग लगभग 28 महिना त्यो आरटिआर चलाउँदा कहिले पनि सायद मैले चाहिँ दुईचोटि प्रेस गर्नु परेन होला क्या सेल्फ, बट यसमा चाहिँ तपाईँको समटाइम तपाईँले चाहिँ डबल प्रेस गरिरहनुपर्छ बाइक स्टार्ट गर्नको लागि, बट आरटिआरमा चाहिँ तपाईँले जस्ट वान टचमै तपाईँको बाइक चाहिँ स्टार्ट हुन्छ है त। र त्यसपछि मलाई आरटिआरमा अर्को मन परेको भनेको चाहिँ जिटिटी मोड आउँछ कि, त्यसमा चाहिँ ग्लाइड थ्रु ट्राफिक भन्छ। हुन त त्यो काइन्ड अफ सेमी तपाईँको क्रुज कन्ट्रोलै भन्छु म चाहिँ है। सो बेसिकली त्यसमा चाहिँ तपाईँले थ्रटल नलिकन चाहिँ बाइक चलाउन सक्नुहुन्छ कि, लगभग लगभग धेरै स्पिडमा त होइन, तर लगभग तपाईँको 30-35को स्पिडमा चल्छ है। त्यो पनि तपाईँको निकै राम्रो फिचर हो। पछि योभन्दा आरटिआरमा अर्को सबभन्दा राम्रो के फिचर छ भन्दाखेरि सिट हेर्नुहोस्, यसमा चाहिँ तपाईँले स्प्लिट सिट आउँछ भने आरटिआरमा तपाईँलाई चाहिँ सिङ्गल सिट आउँछ। हुन त यसमा पनि तपाईँको सिङ्गल सिट भेरिएन्ट इन्डियामा आइसकेको छ, नेपालमा आएको छैन, बट आरटिआरमा चाहिँ त्यो सिङ्गल सिट आउने भएकाले यसमा भन्दा त्यसमा चाहिँ तपाईँलाई फ्यामिली मेम्बरहरूसँग राइड गर्न चाहिँ निकै सजिलो हुन्छ है। सो यदि तपाईँहरू पनि फ्यामिलीसँग बढी राइड गर्नुहुन्छ नि, डेफिनेटली तपाईँलाई चाहिँ N160 भन्दा चाहिँ आरटिआर चाहिँ मच बेटर हुनेवाला छ है त। र त्यस्तै अब आरटिआरको अर्को इन्जिनको कुरा गर्ने हो भने यसमा भन्दा तपाईँको पावर र पिकअप चाहिँ अन पेपर भनौँ अथवा के भनौँ है त, अन पेपर पावर चाहिँ तपाईँलाई आरटिआरमा धेरै आउँछ। यसको पनि तपाईँको चाहिँ यो अराउन्ड 165 सिसीको इन्जिन हो, आरटिआरको लगभग 160 सिसीको इन्जिन है। सो यसले तपाईँलाई 16 पिएसको पावर निकालिदिन्छ नि, आरटिआरले तपाईँलाई 17.55 पिएसको पावर निकालिदिन्छ। यसले तपाईँलाई 16.4 समथिङको टर्क दिन्छ नि, त्यसमा आरटिआरले तपाईँलाई 16.73 न्युटन मिटरको टर्क दिन्छ है त। सो अन पेपर चाहिँ योभन्दा चाहिँ आरटिआरको पावर आउटपुट राम्रो छ, अलिकति धेरै छ। र आरटिआरको इन्जिन चाहिँ तपाईँको ओइल कुल इन्जिन हो नि, यो चाहिँ तपाईँको एयर कुल इन्जिन है त। सो आरटिआरको इन्जिन चाहिँ अलिक तपाईँले हाई स्पिडमा अलिक धेरै बेर चलाउँदा चाहिँ त्यो चाहिँ अलिकति कम तातिन्छ, अफिसियली थ्योरिटिकल रूपमा भनौँ है। र त्यसपछि आरटिआरको इन्जिन चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ 4V technology भएकाले यदि तपाईँ बढी रेभ गरेर चलाउनुहुन्छ, हाई स्पिडमा हाइवेतिर बढी राइड गर्नुहुन्छ नि, योभन्दा आरटिआर चाहिँ अलिकति तपाईँलाई स्मुथ हुनेवाला छ टप एन्ड तपाईँको लगभग भनौँ न 90-100तिर राइड गर्दा है। But this one also not bad है। यो चाहिँ तपाईँको 2B engine हो, बट यसको पनि एउटा एडभान्टेज के छ भन्दाखेरि यो 2B engine भएकाले होइन, यसको चाहिँ तपाईँको इनिसियल टर्क चाहिँ आरटिआरको भन्दा तपाईँलाई मच क्विक एन्ड तपाईँको चाहिँ अलिकति पेपी फिल हुनेवाला छ है त। सो तपाईँहरूलाई यदि थ्रटल लिने बित्तिकै तपाईँलाई अलिकति पन्ची एउटा पर्फर्मेन्स पुलिङ चाहनुहुन्छ नि, this is the one। Otherwise तपाईँलाई चाहिँ अलिकति होइन, सुरुमा मिडभन्दा पनि तपाईँलाई चाहिँ टप एन्डतिर अलिकति स्मुथ, रिफाइन र अलिकति पावर भएको इन्जिन खोज्नुहुन्छ नि, आरटिआर बेटर हुन्छ है त। सो बेसिकली भन्नुपर्दा यसको चाहिँ इनिसियल टर्क राम्रो छ भने आरटिआरको चाहिँ टप एन्ड टर्क राम्रो छ भन्न खोजेको क्या त। र त्यस्तै अब आरटिआरमा अर्को मलाई के राम्रो लाग्छ भन्दाखेरि आरटिआरको चाहिँ अहिलेको नयाँ लुक्स। हुन त यसमा पनि तपाईँलाई प्रोजेक्टर हेडलाइटै आउँछ है, बट आरटिआरको लुक्स चाहिँ क्रिस्पी क्लियर क्या बवाल रहेको छ, दामी लागेको छ है त। सो बेसिकली यही फिचरहरू रहेको छ आरटिआरमा चाहिँ तपाईँको यसको भन्दा धेरै राम्रो छ। लाइक नम्बर वान त प्राइस भनौँ है, प्राइस अलिकति भए पनि सस्तो छ। सेकेन्ड टिएफटी इन्स्ट्रुमेन्ट कन्सोल, त्यसपछि तपाईँको 4V engine plus oil cool system र त्यसपछि अर्को भनेको यसको तपाईँको चाहिँ ट्र्याक्सन कन्ट्रोल आउँछ। टिसिएसले चाहिँ अलिकति चिप्लो बाटोतिर तपाईँलाई चाहिँ राम्रो सेफ्टी दिन्छ। त्यसपछि अर्को सिट तपाईँले आरटिआरमा बेटर पाउनुहुन्छ र यसको ग्राउन्ड क्लियरेन्स 165 एमएमको भने आरटिआरको तपाईँको चाहिँ 180 एमएमको ग्राउन्ड क्लियरेन्स रहेको छ त। सो यही एक दुईवटा कुराहरू चाहिँ तपाईँले चाहिँ आरटिआरमा मच बेटर पाउन सक्नुहुन्छ। त्यस्तै आरटिआर योभन्दा हल्का पनि छ सायद है। आरटिआर तपाईँको 146 केजीको भने यो तपाईँको 152 केजीको। सो अलिकति लाइट वेट पनि रहेको छ हाम्रो चाहिँ आरटिआर है त। र बाँकी त दुइटै बाइकमा तपाईँले चाहिँ BS6 FI engine पाउन सक्नुहुन्छ, दुइटै बाइकमा तपाईँले डुवल च्यानल एबिएस पाउन सक्नुहुन्छ, दुइटै बाइकमा तपाईँले राइडिङ मोडहरू, दुइटै बाइकमा प्रोजेक्टर हेडलाइटहरू पाउन सक्नुहुन्छ। र राइडिङ मोडभन्दा अझै एउटा कुरा याद आयो, टिभीएस अपाची आरटिआरमा चाहिँ तपाईँको एक्चुअलमा चाहिँ तपाईँको ट्रु राइडिङ मोड पाउँछ कि। यिनीहरूमा चाहिँ राइडिङ मोड आउँछ, बट एक्चुअलमा यो राइडिङ मोड होइन, एबिएस मोड हो कि। यिनीहरूले चाहिँ पावरलाई चाहिँ तलमाथि गर्दैन, जस्ट तपाईँको चाहिँ एबिएसको सेन्सिटिभिटीलाई चाहिँ तलमाथि गर्छ। बट टिभीएस अपाची आरटिआरले चाहिँ तपाईँको एक्चुअलमै पावरलाई घटबड गराइदिन्छ कि। ओभरअलमा अब के कुरामा अब यो राम्रो छ एकचोटि भनिदिउँ है त। सो एउटा कुरा चाहिँ यसको के राम्रो छ भन्दाखेरि यो बाइकको चाहिँ तपाईँको मेटलको फ्युल ट्याङ्क आउनु भएकोले आरटिआर भन्दा तपाईँलाई अलिकति राम्रो बिल्ड क्वालिटीको फिल आउँछ है। अनि अर्को भन्दा आरटिआरमा 12 लिटरको फ्युल ट्याङ्क आउँछ नि, यसमा तपाईँले 14 लिटरको फ्युल ट्याङ्क आउँछ। र आरटिआरको भन्दा माइलेज चाहिँ स्लाइटली यसको बेटर छ है। हुन त यसले पनि तपाईँलाई चाहिँ लगभग लगभग कम्पनीले चाहिँ यसलाई लगभग 50 प्लसको माइलेज यसले तपाईँलाई आरामसँग निकालिदिन्छ नि। आरटिआरको चाहिँ तपाईँको लगभग लगभग 45 अराउन्डको भनेको छ। बट जहाँसम्म मेरो एक्सपिरियन्समा पहिला मसँग नि आरटिआर बाइक थियो, अपाची होइन, सिङ्गल राइड गर्दा त्यो बाइकले पनि तपाईँलाई झन्डै झन्डै 50को माइलेज चाहिँ आरामसँग निकालेर दिन्छ है। बट अफिसियली रूपमा चाहिँ आरटिआर भन्दा यसको माइलेज अलिकति धेरै छ। बट आरटिआरले पनि तपाईँलाई लगभग लगभग 50, 45 टु 50को माइलेज चाहिँ दिन्छ। बट यसले चाहिँ तपाईँलाई आरामसँग होइन, गाउँघरतिर पनि सिङ्गल राइड गरिरहेको छु मैले, कहिले कहिले डबल राइड पनि गर्छु, बट मोस्ट अफ the म चाहिँ सिङ्गल राइड गर्छु। यसले चाहिँ 50, 51, 52को माइलेज दिइरहेको छ र हाइवेतिर त्यसले कमालको माइलेज दिन्छ, 57, 55को माइलेज निकालेर दिन्छ यार। सो आरटिआर भन्दा चाहिँ यो के छ भन्दाखेरि अलिकति बेटर बिल्ड क्वालिटी र अलिकति माइलेज यसको राम्रो छ र आरटिआर भन्दा यसको पुलिङ पावर चाहिँ राम्रो छ है, मान्नै पर्छ। मैले पर्सनल मेरो एक्सपिरियन्स छ कि मसँग पहिला आरटिआर थियो है। सो आरटिआर चाहिँ के हुन्छ भन्दाखेरि यदि तपाईँ एकदम बढी अपहिल ठाडो उकालोतिर जानुहुन्छ नि, आरटिआरको इन्जिन चाहिँ अलिकति स्ट्रेस गर्छ कि है, स्ट्रेस गर्छ इन्जिनले, अलिकति नोइज गर्छ, अलिक बज गर्छ। बट जान चाहिँ आरटिआर पनि मजासँग जान्छ है। बट आरटिआर चाहिँ उकालोतिर जाँदा चाहिँ अलिकति स्ट्रेस गर्छ कि, बट यो बाइक चाहिँ तपाईँको सररै जान्छ। अनि यसमा चाहिँ तपाईँको डबल राइड गरेर पनि तपाईँले चाहिँ ठाडो उकालोतिर आरामसँग जान सक्नुहुन्छ। बट आरटिआरमा चाहिँ डबलतिर जाँदा चाहिँ, डबल लिएर अलिकति डाँडा काँडा जाँदा चाहिँ अलिकति त्यो इन्जिनले चाहिँ अलिकति खासै त्यो राम्रोसँग पिकअप ल्याए जस्तो त्यसले चाहिँ गर्दैन, बट जान चाहिँ जान्छ है। सो पर्सनली आरटिआरमा म उता गोर्खाको चिप्लेटी चिलाउने भन्ने गाउँतिर पनि गएको छु। एक्चुली के भएको थियो भन्दाखेरि हामी दुईजना गएको थियौँ, एकजनासँग चाहिँ यो बाइक थियो आरटिआर, अनि उहाँसँग चाहिँ, मसँग चाहिँ त्यो आरटिआर थियो। अनि पछि हामीले बिचमा बाइक स्विप गर्दाखेरि म त सरप्राइज भएको कि यो बाइकको पुलिङ पावर डाँडामा यति स्मुथ थियो, आरामसँग चढ्छु भने त्यही बाटोमा जाँदाखेरि आरटिआरले चाहिँ कस्तो स्ट्रेस गरिरहेको थियो कि। सो डेफिनेटली आरटिआरको चाहिँ अलिकति डाँडातिर जाँदा, स्पेसली डबल जाँदा चाहिँ त्यसको पुलिङ पावर चाहिँ यसको जतिको मजा चाहिँ छैन है। जान त जान्छ, बट यसले चाहिँ तपाईँलाई आरामसँग लान्छ भने आरटिआरले चाहिँ अलिकति स्ट्रगल गरे जस्तो हुन्छ है त। बेसिकली अब कुरा त्यही हो, जो साथीहरू अब बढी फिचर खोज्नुहुन्छ, लाइक तपाईँलाई TFT screen, better screen, traction control र फ्यामिली पर्पजको लागि हो भने आरटिआर तपाईँको लागि बेस्ट छ, नो डाउट है। अब जो साथीहरू बढी तपाईँ यदि बढी डाँडा काँडातिर राइड गर्नुहुन्छ र तपाईँ बढी डाँडा काँडातिर अनि के भन्छ डबल लिएर राइड गर्नुहुन्छ र तपाईँलाई अलिकति स्लाइटली बेटर माइलेज चाहिएको छ र अलिकति बेटर बिल्ड क्वालिटीको बाइक चाहिएको छ नि, this is the one है त। र आरटिआरको अझै एउटा कुरा चाहिँ मलाई क्या झ्याउ लाग्यो भन्दाखेरि आरटिआरले I don't know why त्यसको अगाडि चाहिँ 90 बाई 90 टायरको युज गरेको छ यार। कस्तो सानो टायरले त अलिकति लुक्सै खराब गरिदिन्छ क्या। एटलिस्ट 100 अथवा 110को टायर युज गरेर भए चाहिँ कमालको देखिन्थ्यो है। हुन त यो आफ्टर मार्केट आफूले पनि गर्न सकिन्छ, बट अफिसियली रूपमा कम्पनीबाट आएको भए होइन बेटर हुन्थ्यो जस्तो लाग्छ त। सो ओभरअलमा म पनि निकै नै एक्साइटिङ छु आरटिआरसँग होइन। अब सोरुममा कहिले आउँछ म त्यसको टेस्ट राइड, वक अराउन्ड भिडियो सबै ल्याउने छु। बट राइट now अहिलेसम्म हेर्दाखेरि चाहिँ आरटिआर योभन्दा मच बेटर रहेको छ फिचर वाइज। र टु बी अनेस्ट गाइज, मलाई चाहिँ आरटिआर अहिले नेपाली मार्केटमा लन्च भइसकेपछि यो बाइक चाहिँ अलिकति फिक्का फिक्का लाग्न सक्यो कि। स्पेसली यसको स्क्रिन चाहिँ अब बजाजले चाहिँ छिटै नै अपडेट गर्नुपर्छ। अब ट्र्याक्सन कन्ट्रोलहरू ठिक छ, त्यो त होइन, त्यो भनेको कुरा अब ठिक छ, बट स्क्रिन चाहिँ यसको चाहिँ निकै नै आउटडेटेड फिल भयो है त। सो अब तपाईँहरू कुन लिने? सो सिधा कुरा, better mileage, better pulling power, अलिक डाँडा काँडातिर बढी चलाउनुहुन्छ र बेटर तपाईँको बिल्ड क्वालिटी हो भने still this bike is so damn awesome है। अब आरटिआर चाहिँ तपाईँ बढी नर्मली डाँडाघाटतिर, डाँडातिर धेरै खासै जानुहुन्न, सिटी राइड, हाइवे राइड गर्नुहुन्छ र ट्र्याक्सन कन्ट्रोल र राम्रो स्क्रिन र तपाईँलाई अलिकति एग्रेसिभ बाइक, यसको भन्दा नि लुक्स चाहिँ त्यसको एग्रेसिभ छ है, एग्रेसिभ लुकिङ बाइक चाहिन्छ नि डेफिनेटली आरटिआरतिर जान सक्नुहुन्छ। र आरटिआर टिभीएसको सबभन्दा एउटा राम्रो के छ भन्दाखेरि त्यसमा चाहिँ तपाईँको लाइफ टाइम इन्जिन वारेन्टी आउँछ, बट यसमा चाहिँ तपाईँको मात्र 5 इयर्सको इन्जिन वारेन्टी आउँछ है त। सो धेरै कुरामा चाहिँ आरटिआर योभन्दा मच बेटर अप्सन रहेको छ, बेटर रहेको छ, भ्यालु फर मनी मलाई आरटिआर जस्तो लाग्छ। र जो साथीहरू अब छिट्टै नै भरे भोलि नै होइन आरटिआर लिने, यो लिउँ कि त्यो लिनु भन्दै बस्नुहुन्छ नि, मेरो विचारमा चाहिँ अब हप्ता 10 दिन वेट गर्नु साथीहरू। अब त्यो बाइक सोरुममा आउँछ, अनि त्यसपछि तपाईँहरूले चाहिँ दुइटै बाइकको टेस्ट राइड लिनुहोस् होइन, अनि तपाईँले जुन मनपर्छ त्यही लिनु होला भन्न चाहन्छु है त। So guys, thank you so much for watching, bye bye.